सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई युट्युब एपको एकदम नै ढाँसु र किलर एकदमै फिचरको बारेमा बताउन गइरहेको छु। एकदम नै सबै यो फिचरहरू युट्युब एपको जुन फिचरहरू रहेको छ सबै नयाँ रहेको छ र तपाईले एकदम नै मजाले इन्जोय गर्न सक्नुहुन्छ यो फिचरबाट चाहिँ। हेर्नुहोला के फिचर रहेको छ, यो भिडियोलाई पक्कै पनि अन्तसम्म हेर्नुहोला र यसको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू तो पनि नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब म तपाईहरुलाई युट्युब एपको तीनवटा किलर फिचरको बारेमा बताउन गइरहेको छु। तर साथीहरू, यदि तपाईले आफ्नो युट्युब एपलाई चाहिँ अपडेट गर्नुभएको छैन भने पक्कै पनि गुगल प्ले स्टोरमा जानुहोला र यो आफ्नो युट्युब एपलाई चाहिँ पक्कै पनि तपाईले अपडेट गर्नुहोला गुगल प्ले स्टोरबाट चाहिँ। र अपडेट गरिसकेपछि अब तपाईले यहाँ चाहिँ आफ्नो युट्युब एप चाहिँ ओपन गर्नुहोला र त्यसपछि राइट साइडमा यहाँ आइकन देख्न सक्नुहुन्छ माथितिर आफ्नो एकाउन्टको, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि यहाँ आउनुहोला र तपाईले विभिन्न प्रकारको यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले टर्न अन इन्कग्निटो भनेर, यसमा चाहिँ टच गर्नुहोला। यहाँ चाहिँ यसमा टच गर्ने बित्तिकै साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ तपाईको एकाउन्टको आइकनको ठाउँमा अर्को आइकन आइसकेको छ र तपाई अहिले इन्कग्निटो मोडमा हुनुहुन्छ। यो मोड किन हामीलाई चाहिन्छ भन्दाखेरि यो मोडमा आएर हामीले आफ्नो युट्युब एपमा जे पनि सर्च गर्छौँ त्यो सर्च चाहिँ हिस्टोरीमा बस्दैन पक्कै पनि र यसरी कसैले पनि तपाईको बारेमा चाल पाउँदैन। तपाईले कस्तो प्रकारको भिडियो सर्च गर्नुभएको थियो, कस्तो प्रकारको भिडियो तपाईले वाच गर्नुभएको थियो हिस्टोरीमा बस्दैन पक्कै पनि र यो रेकर्ड सर्चमा पनि बस्दैन। जस्तै यहाँ तपाईले सर्चमा टच गर्नुहुन्छ भने यहाँ यो खाली रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईले कुनै पनि भिडियो सर्च गरेर तपाईले वाच गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ सर्च बक्समा चाहिँ बस्दैन पक्कै पनि, हिस्टोरीमा बस्दैन पक्कै पनि। यसरी तपाई एकदम नै सुरक्षित रहन सक्नुहुन्छ। तर यदि तपाई युट्युब एपमा गएर कुनै पनि कुरा सर्च गर्नुहुन्छ भने पक्कै पनि त्यो हिस्टोरीमा गएर बस्छ र यहाँ जसले पनि चाल पाउन सक्छ तपाईले कुन कुन टपिकहरू, कुन कुन टाइटलहरू, कस्तो कस्तो प्रकारको भिडियोहरू तपाईले सर्च गर्नुभएको छ ती सबै यहाँ तपाईले टाइटलहरू देख्न सक्नुहुन्छ। तर यो इन्कग्निटो मोडमा चाहिँ त्यस्तो हुँदैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईले कुनै पनि कुरा सर्च गर्नुहुन्छ भने यहाँ हिस्टोरीमा बस्दैन, सर्च यहाँ बक्समा चाहिँ बस्दैन। त्यसै कारणले यो एकदम नै सेफ रहेको छ। यहाँबाट तपाईले कुनै पनि भिडियो सर्च गरेर तपाईले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म यहाँ च्यानल भनेर टाइप गर्छु र तपाईले यहाँ चाहिँ सर्च गर्नुहोला र यहाँ तपाईले विभिन्न प्रकारको भिडियोहरू हेर्न सक्नुहुन्छ, यहाँबाट वाच गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट विभिन्न प्रकारको भिडियोहरू वाच गर्न सक्नुहुन्छ, तर यो सर्चमा रहँदैन। यसरी तपाई आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ। अब यो इन्कग्निटो मोडलाई तपाईले अफ गर्नको लागि सिम्पली यहाँ चाहिँ टच गर्नुहोला यो आइकनमा। त्यसपछि तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ टर्न अफ इन्कग्निटो भनेर यसमा टच गर्नुहोला। अब तपाई आफ्नो एकाउन्टमा आउन सक्नुहुन्छ। त्यसपछि अर्को फिचरमा म जान चाहन्छु, जस्तै यहाँ म टच गर्छु। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्समा जानुहोला, सेटिङ्समा टच गर्नुहोला। सेटिङ्समा गइसकेपछि यहाँ अटो प्ले रहेको छ, अटो प्लेमा यहाँ टच गर्नुहोला तपाईले र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ auto play on home page. त्यसपछि तपाईले यहाँ अटो प्ले अन होममा तीनवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलवेज अन रहेको छ, वाइफाई ओन्ली रहेको छ र अफ रहेको छ। अहिले मैले अफ गरिराखेको छु। यदि यो अप्सनलाई मैले अफ गरिराखेको छु भने तपाईले जब होम पेजमा विभिन्न प्रकारको भिडियोको थम्बनेल देख्नुहुन्छ त्यो चाहिँ थम्बनेल पढ्न सक्नुहुन्छ र तपाईले त्यो भिडियोमा क्लिक गर्नुभयो भने मात्रै भिडियो प्ले हुन्छ। तर यदि तपाईले यहाँ चाहिँ वाइफाई ओन्ली गर्नुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो होम पेजमा चाहिँ भिडियो प्ले भएको देख्न सक्नुहुन्छ। केही सेकेन्ड मात्रै तपाईले थम्बनेल देख्न सक्नुहुन्छ र त्यसपछि भिडियो अटो प्ले हुन्छ, तर साउन्ड चाहिँ आउँदैन, पक्कै पनि अडियो साउन्ड आउँदैन र काउन्टडाउन सुरु भइसकेको हुन्छ। जस्तै अफमा रहेको छ, अफमा तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म देखाउन चाहन्छु, यहाँ तपाईले युट्युब एपमा देख्न सक्नुहुन्छ थम्बनेल जस्ताको तस्तै छ, देख्न सक्नुहुन्छ। तपाईले थम्बनेल मजाले पढ्न सक्नुहुन्छ, यहाँ कुनै पनि भिडियोको थम्बनेल पढ्न सक्नुहुन्छ। यो भिडियो चाहिँ अटो प्ले हुँदैन, सम्पूर्ण भिडियोहरूको तपाईले थम्बनेल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पढ्न सक्नुहुन्छ थम्बनेलमा के के लेखेको रहेछ। तर यदि मैले यो अप्सन चेन्ज गरेँ भने जस्तै यसमा यहाँ टच गर्छु, फेरि सेटिङ्समा जान्छु र त्यसपछि यहाँ चाहिँ अटो प्लेमा जान्छु र त्यसपछि यहाँ चाहिँ तपाईले अलवेज अन गर्न सक्नुहुन्छ। तपाई डेटाबाट इन्टरनेट चलाउँदाखेरि पनि अथवा वाइफाईबाट चलाउँदाखेरि पनि तपाईले यो फिचर काम गरेको देख्न सक्नुहुन्छ। तर वाइफाईमा मात्रै म राख्छु, यहाँ वाइफाई ओन्लीमा राख्छु। यो अप्सन चुज गरेको छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ वाइफाई ओन्लीमा रहेको छ। र अब चाहिँ म ब्याक गर्छु।
ब्याक गर्ने बित्तिकै तपाईँले यहाँ फरक पाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मैले रिफ्रेस गरेँ पेजलाई, देख्न सक्नुहुन्छ थम्बनेल तपाईँले यहाँ देख्दै हुनुहुन्छ, तर यो थम्बनेल चाहिँ केही सेकेन्डको लागि मात्रै देख्नुहुन्छ, भिडियो चाहिँ प्ले भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ काउन्टडाउन भइरहेको छ। यो किन गरिएको छ भन्दाखेरि जस्तै थम्बनेलमा क्लिक बेट नहोस्, थम्बनेलमा एउटा कुरा हुन्छ तर भिडियोमा अर्को कुरा हुन्छ हैन। त्यसै कारणले गर्दाखेरि युट्युबले यो थम्बनेल क्लिक बेट रोक्नको लागि यो फिचर चाहिँ ल्याएको छ। त्यसरी तपाईँले यहाँ थम्बनेल देख्न सक्नुहुन्छ। अब यो थम्बनेल अटो प्ले हुन्छ, केही क्षण तपाईँले देख्नुभयो, थम्बनेल केही सेकेन्ड हेर्न सक्नुहुन्छ र त्यसपछि भिडियो अटो प्ले हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हेर्नुहोस् थम्बनेल केही सेकेन्ड हुन्छ, त्यसपछि भिडियो अटो प्ले हुन्छ। यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ यो थम्बनेल हो तर थम्बनेल भित्र चाहिँ के लुकेको छ त यो भिडियोमा भनेर तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। अडियो चाहिँ आउँदैन, साउन्ड चाहिँ आउँदैन, तर यहाँ काउन्टडाउन भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। पुरै भिडियो काउन्टडाउन भएको तपाईँले देख्न सक्नुहुन्छ, तर साउन्ड चाहिँ आउँदैन। त्यस कारणले गर्दाखेरि थम्बनेलको क्लिक बेट रोक्नको लागि यो फिचर चाहिँ युट्युबले लन्च गरेको छ। त्यसरी म अर्को फिचर देखाउन गइरहेको छु। यहाँ चाहिँ जस्तै यसमा आफ्नो एकाउन्टको आइकनमा टच गर्नुहोला, त्यसपछि यहाँ चाहिँ सेटिङ्समा आउनुहोला, त्यसपछि यहाँ तपाईँ जेनरलमा आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ डार्क थिम। तपाईँले आफ्नो युट्युब एपमा डार्क थिम एप्लाई गर्न सक्नुहुन्छ। अहिले डार्क थिम रहेको छ, जसले यसलाई म अफ गर्छु भने तपाईँले देख्न सक्नुहुन्छ डार्क थिम चाहिँ अफ भइसकेको छ। यसरी तपाईँले डार्क थिमलाई फेरि अन गर्न सक्नुहुन्छ। र त्यस्तै साथीहरू तलतिर आउनुहोला, यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो मोबाइललाई चाहिँ आफ्नो बच्चाहरूलाई, आफ्नो छोराछोरीलाई चाहिँ हेर्नको लागि दिनुहुन्छ भने पक्कै पनि तपाईँले यहाँ चाहिँ रेस्ट्रिक्टेड भिडियो चाहिँ अन गर्नुहोला। त्यसरी तलतिर देख्न सक्नुहुन्छ इनेबल स्ट्याट्स फर नर्ड्स भनेर, यसलाई पनि तपाईँले अन गर्नुहोला। यदि तपाईँले आफ्नो युट्युब एपमा चाहिँ यी दुईटा अप्सनहरूलाई अन गर्नुहुन्छ भने तपाईँको मोबाइलमा चाहिँ युट्युब एपमा चाहिँ पक्कै पनि कुनै प्रकारको त्यस्तै एडल्ट भिडियोहरू आउँदैन र कुनै पनि भल्गर प्रकारको तपाईँले विषयवस्तु देख्न सक्नुहुन्न र यसरी तपाईँले आफ्नो बालबच्चाहरूलाई, छोराछोरीलाई आफ्नो मोबाइलमा युट्युब चाहिँ हेर्न दिन सक्नुहुन्छ सजिलैसँग। यसरी तपाईँले आफ्नो मोबाइलमा प्यारेन्टल कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो बच्चाहरूको लागि चाहिँ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यहाँहरूसँग कुनै पनि सल्लाह सुझाव छ भने, कमेन्ट छ भने, जिज्ञासा छ भने, प्रश्न छ भने यो भिडियोको कमेन्टमा अवश्य नै लेख्नुहोला। त्यस्तै गरी यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यसको बारेमा जानकारी होस्। साथीहरू, अन्तमा जाँदा यहाँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, सदा चाहिँ अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा पक्कै पनि टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।